गोर्खाल्यान्डको नाममा धेरै पौडेलको कम्प्रोमाइजको मात्रै गरिरहेको, आफ्नो दुनो मात्रै सचाइरहेको स्थितिमा चाहिँ जेनजीहरूले पनि त्यो कुरा थाहा पाइसकेको छ नि त।
पक्का।
यो युवा पिँढीहरू जो चाहिँ दार्जिलिङको राजनीतिक परिवेश दिएर हतोत्साहित छन्, डिमोरलाइज छन् नि त। यस्तो क्राउडले, यस्तो युवा पिँढीले तपाईँहरूलाई साथ दिन्छ भन्ने डाउट गर्नु मिल्छ नि त, दिन्छ कि त भन्ने प्रश्न गर्नु मिल्यो नि त।
होइन, किन म चाहिँ के चाहन्छु भन्दाखेरि ब्लाइन्डली अन्धो भएर चाहिँ साथ दिनु हुँदैन जेनजीलाई पनि यो होइन। अनि आक्रोशित भएर कुनै डिसिसन लिनु हुँदैन है। हामीले के गर्दैछौँ होइन, तपाईँले के गर्नुहुँदैछ, हाम्रो अन्य साथीहरूले के गर्दैछ हेर्नुपर्छ होइन, अनि एक्जामिन गर्नुपर्छ।
त दार्जिलिङको राजनीति थोत्रो भएको कारणले गर्दा युवाहरूलाई आकर्षित गर्न सकिरहेको छैन, त्यो त मान्नुहुन्छ नि तपाईँ?
जेनजी यस्तो हो, यो सबै चिज अब अन्त भएको छैन, विचार अन्त भएको छैन। सबैभन्दा ठुलो कुरो जेनजीहरू है या आजको युवा पिँढीहरू होइन, अनि फ्रस्ट्रेट छ होइन। म पनि हो एउटा होइन, हरेक कोही हरेक परिवारको युवाहरू आज के छ, फ्रस्ट्रेट छ। किन छ भन्दाखेरि त्यो युवा भनेको चाहिँ प्रतिभाले भरिपूर्ण भएको हुन्छ क्या, त्यो एनर्जी, त्यो सृजनशील विचारले भरिपूर्ण भएको हुन्छ नि त त्यो युवा अवस्थामा चाहिँ होइन। त्यो सही तरिकाले युज हुनु पर्यो उनीहरूको प्रतिभा होइन।
च्यानलाइज हुन सकेन नि।
कहीँ न कहीँ उनीहरूले आफ्नो प्रतिभालाई राख्नु पर्यो, किन जीवनको सम्पूर्ण जीवनलाई चाहिँ होइन एउटा आकार दिने उमेर यो हो नि त होइन।
एकदम राम्रो कुरा गर्नु।
त यो आकार दिने उमेरमा नै चाहिँ उनीहरूले चाहिँ कहाँ गएर चाहिँ के गरेर त बिचराहरू है, त्यो छैन, त्यो प्लेटफर्म छैन या त्यो अवसर छैन होइन। तर यो होइन कि त्यो पाएन भनेर हामी विध्वंसतिर लाग्नु हुँदैन, त्यसलाई सठिक तरिकाले सर्ट आउट गर्दै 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 व्यवस्थित बनाएर लानुपर्छ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.